हेलो स्टुडेन्ट, आज हामीले कम्पाउन्ड इन्ट्रेस्टकै अर्को part exercise 6.2 uniform rate and growth or uniform rate of increase or decrease भन्ने हामीले गर्नु आँटेको छौँ। यो चाहिँ हाम्रो पेज नम्बर छ 117, 117 पेज नम्बरमा एक्सर्साइज हाम्रो छ 6.2। यो जसरी हामीले कम्पाउन्ड इन्ट्रेस्ट गर्दैथ्यौँ सेम हामीले सेम फर्मुला नै हामीले एप्लाई गर्नुपर्छ। यो क्वेसनमा छ at present the population of village is 10,000। अहिले हालैमा चाहिँ एउटा गाउँको पपुलेसन चाहिँ कतिजना छ अरे? 10,000 जना छ अरे। If the population being increase at 3% every year, भन्नु मतलब चाहिँ एभ्री इयर चाहिँ पपुलेसन 3%ले चाहिँ इन्क्रिज हुन्छ अरे। भनेपछि calculate its population after 2 years, 2 वर्ष पछाडि चाहिँ पपुलेसन कति चाहिँ हुन्छ त्यो गाउँमा भनेर सोध्दैछ। हेरौँ है, सबभन्दा पहिला बुझौँ। मानिलिउँ अहिले चाहिँ यो अलगडाको पपुलेसन चाहिँ छ अरे 10,000 जना छ अरे। अहिले अलगडामा 10,000 जना छ अरे 2021मा है। अनि एभ्री इयर 3%ले बढ्दैछ भने चाहिँ आफ्टर 2 इयर्स भनेको चाहिँ 2023मा चाहिँ कतिजना चाहिँ हुन्छ भनेर सोधेको। हेरौँ है, यहाँनिर अब हामीलाई प्रेजेन्ट पपुलेसनलाई पी भनिन्छ। यो भयो हाम्रो 10,000, ठिक छ। अनि रेट अफ इन्क्रिज, रेट चाहिँ कति छ भन्दाखेरि हामीलाई कति दिएको छ हाम्रोमा 3% एभ्री इयर्स इन्क्रिजिङ, इन्क्रिज भन्दैछ नि त होइन। 3%ले हामीलाई रेट चाहिँ के हुँदैछ? इन्क्रिज हुँदैछ, ठिक छ। अनि टाइम is equal to 2 वर्ष पछाडि भनेको छ नि त, 2 इयर्स भन्नु मतलब एनको भेल्यु हामीले नम्बर अफ इयर्स चाहिँ कति भयो? 2। कन्फ्युज हुने काम छैन। हामीले के निकाल्नुपर्छ भन्दाखेरि 2 वर्ष पछाडि चाहिँ पपुलेसन चाहिँ कति हुन्छ त्यो जग्गाको, त्यो गाउँको भनेर सोध्दैछ नि त होइन। त्यसलाई चाहिँ ए भन्छ होइन। पपुलेसन आफ्टर 2 इयर्स, यसलाई चाहिँ भन्छ A equal to question mark. एकदमै सजिलो छ। अब हामीलाई फर्मुला कम्पाउन्ड इन्ट्रेस्टबाट थाहा छ। We know that amount is equal to principal 1 plus rate upon 100 to the power n. So just हामीले अब भेल्यु मात्रै हामीले पुट गर्नु पर्यो, एकदमै सजिलो। हामीले एमाउन्ट निकाल्नुपर्छ। So A equal to P, principal छ हाम्रोमा 10,000, रेट छ 3%ले 3 by 100 whole to the power n। N भनेको चाहिँ हाम्रो कति हुन्छ? 2 इयर्स। सो n को भेल्यु हाम्रोमा कति छ? 2 छ। सो अब एकदमै सजिलो। So amount equal to 10,000 into यसको एलसिएम 100 भयो है। 1 into 100 100, 100 1 जा 100 प्लस 100 1 जा 100, 1 into 3 3 whole square. एकदमै सजिलो छ। यो खालको हामीले धेरैवटा प्रब्लम गरिसकेको छौँ। अनि तिमीहरूले कुनै पनि नजानेको मलाई अहिलेसम्म सोधेको छैन, कमेन्ट बक्समा मैले केही पनि भेटेको छुइनँ। तिमीहरूले मेरो पर्सनल वाट्सएपमा पनि केही सोधेको छैन। भन्नु मतलब तिमीहरूले सबै बुझ्दैछ या तिमीहरूले हेर्दै हेरेको छैन। Into 100 plus 3 103 upon 100। So यो होल स्क्वायर भएको कारणले गर्दाखेरि हामीले डाइरेक्ट 103 बाई 100 यसरी लेख्नु सक्छौँ। यहाँ होल स्क्वायर भनेको 2 टाइम्स हामीले लेख्नु सक्छौँ। सो डबल जिरो डबल जिरो अर्को डबल जिरो डबल जिरो हाम्रो क्यान्सल भयो। This implies A equal to amount is equal to हाम्रो के रह्यो त भन्दाखेरि 103 into 103, 103 into 103। अनि 103 इन्टु 103 कति हुन्छ? हामीले यहाँ सानो रफमा गरौँ है, हेरौँ है। 103 इन्टु 103, पहिला 3ले गरौँ, 3 3 जा 9, 3 0 जा 0, 3 1 जा 3। अब भयो हाम्रोमा 0 3 जा 0, 0 0 जा 0, 0 1 जा 0। अब भयो 1 3 जा 3, 1 0 जा 0, 1 1 जा 1। भनेपछि हाम्रो भयो 9 0 3 प्लस 3 6 0 1। भन्नु मतलब this implies लास्टमा हामीले एमाउन्ट रहेछ कति रहेछ? 10609। भन्नु मतलब चाहिँ के भनेको भन्दाखेरि आजको दिनमा अलगडामा 10,000 जना पपुलेसन छ भने यदि एभ्री इयर 3 इयर्सको रेटले बढ्दैछ भने 2 वर्ष पछाडि चाहिँ कतिजना हुँदो रहेछ? 10,609 जना हुँदो रहेछ। यो चाहिँ भयो हाम्रो के भयो? आन्सर।